मुख्यमन्त्री भइसकेपछि म तपाईँको 79 को मङ्सिरतिर हो जस्तो लाग्छ म सांसद भएको। त्यसपछि माघ फागुनतिर म मुख्यमन्त्री भएँ। त्यसपछि मैले पहिलो बजेट ल्याएको थिएँ। त्यो पहिलो बजेटमा नीति तथा कार्यक्रम र बजेटमा 80-81 को त्यो नीति कार्यक्रम र बजेट हो। त्यो बजेट तथा नीति तथा कार्यक्रममा प्रष्ट रूपमा सुदूरपश्चिमका 5वटा अस्पताललाई अपग्रेड गर्ने, प्रदेश स्तरीय बनाउने, 50 शय्याको बनाउने भनेर हामीले बजेट कार्यक्रम पास गरेका छौँ। त्यो दस्तावेज सुरक्षित छ। त्यसपछि हामीले सबैलाई यो कुरा जानकारी गरायौँ 5वटा अस्पतालहरूका सन्दर्भमा, दार्चुलाको गोकुले, बाजुराको कोल्टी, डडेलधुराको जोगबुढा, लम्की कैलालीको लम्कीचुहा, कञ्चनपुरको बेलौरी। र यी सबै कुराहरू अगाडि बढाउने क्रममा हामीलाई सम्बन्धित निकायले भनेको पालिकाले अथोरिटी नदिँदासम्म, उहाँहरूले अनुरोध नगर्दासम्म, निर्णय नगर्दासम्म प्रक्रियागत अगाडि बढाउन प्रदेश सरकारलाई अप्ठ्यारो गाह्रो पर्ने कानुनी कुराहरू थियो। र जोगबुढा र लम्कीचुहाले निर्णयहरू गरेर यसलाई 15लाई 50 बनाउने, प्रदेश स्तरीय बनाउने भनेर स्तर उन्नति गर्ने भनेर सबै निर्णय गरेर बुझाउनु भयो। अरूले बुझाउँदैछन् र केही प्रक्रियागत अरू अस्पतालको प्रक्रियाहरू अगाडि बढेको छ। यो बुझाइसकेपछि अनि प्रदेशले आफ्नो प्रक्रिया सुरु गर्यो। प्रदेशले आफ्नो प्रक्रिया सुरु गरिसकेपछि प्रदेशको सामाजिक विकास मन्त्रालयले आफ्नो प्रक्रिया सुरु गर्यो। त्यसपछि मेरो नेतृत्वमा रहेको मन्त्री परिषदले निर्णय गर्यो कि लम्कीचुहालाई र जोगबुढालाई प्रदेश स्तरीय 50 शय्याको अस्पताल बनाउनको लागि अनुमति पाऊँ, स्वीकृति पाऊँ, उहाँहरूको चिन्ता चासोलाई म मर्न दिन्न भन्ने कुरा पनि आग्रह गर्न चाहन्छु। र केही विवादका कारण, केही कुराहरूका कारणले कहीँ अन्यलता सिर्जना हुने हो कि, यो कहीँ सञ्चालन नहुने हो कि भन्ने आदि इत्यादि केही कुराहरू, जिज्ञासाहरू छन्। यसमा पनि म क्लियर गर्न के चाहन्छु भने केही विवादका कुराहरू पनि छैनन्, केही समस्याका विषयहरू पनि छैनन्। प्रक्रियागत ढङ्गले सबै कुरा अगाडि बढेको छ र प्रक्रियागत केही कुराहरू थप अगाडि बढाउनु पर्ने छ। त्यो सबै गरेर अस्पताल प्रादेशिक अस्पतालका रूपमा अगाडि बढ्छ। यसमा सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू विश्वस्त हुन म आग्रह गर्छु। अब दोस्रो कुरा, यो अहिले केही साथीहरूले जिज्ञासा राखेसँगै केही प्रश्नहरू पनि छन् र यसको पृष्ठभूमि अलिकता मैले यहाँहरूको बिचमा राख्नै पर्छ। लम्कीचुहा अस्पताल विशेष गरी बलिया स्वास्थ्य चौकीका रूपमा यो थियो, यो सबैलाई थाहा छ। र तत्कालीन मेयरले, तत्कालीन कार्यपालिकाले, तत्कालीन नगरपालिकाले त्यसलाई जो नगरले आफूले सञ्चालन गर्ने उसको अधिकार हो, त्यो अधिकारभित्र रहेर त्यो स्वास्थ्य चौकीलाई लम्कीचुहा अस्पताल भनेर 15 शय्याको सञ्चालन गर्ने प्रक्रियाहरू अगाडि बढायो। यसका लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यस्तै सुदूरपश्चिममा धेरै पालिकाहरूले अस्पताल सञ्चालन गर्ने क्रम र अस्पताल सञ्चालन गरेको अवस्था रह्यो। तपाईँहरूले उठाएको कुरा, अरू चासोको विषय कुरा, हस्तान्तरण नै नभएको अस्पताल कसरी गठन भयो भन्नुहुन्छ। छलफल र हस्तान्तरण, यो एउटा कुरा म तपाईँहरूलाई के भन्छु भने नगरपालिकाले गरेको निर्णयसहितको सिफारिस, आग्रह र सङ्घीय सरकारले निर्णय गरेर प्रदेश स्तरीय भयो, अनुमति दिए भनिसकेपछि त्योभन्दा ठुलो कानुनी आधार केही पनि चाहिँदैन होला। हामी सबैले त्यो कुरा बुझ्नुपर्छ। रह्यो कुरा यहाँ सम्झौता गर्ने सन्दर्भमा केही कर्मचारी व्यवस्थापकको वृत्ति विकासका कुराहरू हुन्छन्, केही अब त्यहाँ इक्विपमेन्टका कुराहरू होलान्, ती आदि इत्यादि कुराहरू त्योभित्र संरचना बनेको छ भने नगरपालिकासहित बसेर त्यसलाई छलफल गरेर छलफलको माध्यमबाट टुङ्ग्याउँ भन्ने हिसाबले एउटा व्यवहारिक रूपमा ती पत्राचारहरू भए, तर त्यो व्यवहारिकतामा आउन सकेन। त्यस कारणले प्रदेश सरकारको 2075 को गठन आदेश, म तपाईँहरूलाई प्रश्न भन्नु, त्यो गठन आदेश कमल शाहले बनाएको होइन। कहिलेकाहीँ कसैलाई के लाग्न सक्छ भने यसले आफ्नो अनुकूल बनायो होला भन्ने लाग्न सक्छ, होइन। त्यो गठन आदेशमा हाम्रो प्रदेशमा पनि छलफल भएको थियो, के यसलाई संशोधन गर्नुपर्छ कि भन्ने कुरा थियो, तर सहमति जुट्न नसकेको कारणले त्यो संशोधन गर्न सकिएन। र त्यो गठन आदेशभित्र रहेर प्रदेश स्तरीय अस्पतालहरू सबै गठन हुने हुन्। मैले लम्कीमा एउटा गर्ने, जोगबुढामा एउटा गर्ने, मैले सेतीमा एउटा गर्ने, महाकालीमा एउटा गर्ने, त्यो हुँदैन। त्यो गठन आदेशभित्र बसेर हामीले व्यवस्थापन गठन गर्नुपर्छ र त्यो व्यवस्थापन समिति गठन गर्ने कुरा प्रक्रियाहरू अगाडि बढे र व्यवस्थापन समितिले आफ्ना काम कारबाहीहरू अगाडि बढाउँछ। र साथै म यहाँहरूलाई निवेदन के गरौँ भने यो बिचमा अस्पतालका साथीहरू आउनुभएको थियो म कहाँ है। अनि अस्पतालका साथीहरूलाई मैले के भने भने म त्यहाँ भएका अस्पतालमा भएका कर्मचारी म कोही पनि चिन्दैन है, न मैले कसैलाई भर्ना गर्न आएको चाहन्छु। म त्यहाँ भएको कर्मचारी अस्पतालमा हेर्नुहोस् है, अस्पतालमा भएको करार र अस्थायी र ज्यालादारी कर्मचारीका सन्दर्भमा प्रदेश सरकारले त्यसको व्यवस्थापन गर्छ, त्यो हुन्छ हैन। यो सन्देश पनि म तपाईँहरूलाई दिन चाहन्छु। र अरू पनि कुराहरू, अब रह्यो कुरा के अब कन्ट्रोभर्सीका कुराहरू उठे आदि इत्यादि भए, मेरो निवेदन छ सबैलाई, आग्रह छ, मेरो सबैलाई हात जोडेर बिन्ती छ, म एउटै कुरा भन्न चाहन्छु, कमल शाहसँग आएर वार्ता कसैले गर्नु परेन है, कसैले अर्को मान्छेले गएर कसैसँग वार्ता गर्नु भएन। नगरपालिका कार्यालय छ, कार्यालयको मान्छे जाओस्, स्वास्थ्य क्षेत्रका मान्छेहरू जाउन्, अस्पताल छ, अस्पतालमा कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू र सामाजिक विकास मन्त्रालय बसोस्। केही यस्ता कुराहरू, कहीँ दुविधाका कुराहरू, स्पष्टता नभएका कुराहरू तपाईँहरूलाई लागेको छ, उहाँहरूलाई लागेको छ भने त्यो सबै कुरा समाधान हुन्छ। त्यो सबै कुरामा सामाजिक विकास मन्त्रालय, मैले हिजो मात्रै सचिवहरू लगाएर सबैलाई मैले बोलाएर कुरा गरेँ, के हो त यो, कसरी अगाडि बढ्न सकिन्छ भन्दाखेरि प्रदेश सरकारको नियम ऐन अनुसार भएको निर्माण गरिएको गठन आदेश 2075 अनुसार गठन भएको कार्य समिति जुन छ त्यो कार्य समिति अगाडि बढ्छ र त्यो कार्य समितिले पनि सहजीकरण गर्ने वातावरण गर्छ हैन। त्यो कार्य समितिको सन्दर्भ औचित्य त्यसै अनुसार अगाडि बढ्छ। यो कुरा मैले तपाईँहरूलाई स्पष्ट पारेँ। त्यो कार्य समितिमा पनि अझ दुईटा सदस्य हामीले थप्न बाँकी छ। त्यो केही अस्पतालहरू, अब यहाँ त कस्तो भने हामी र एमाले गठबन्धनमा छौँ, केही अस्पतालहरू एमालेको हिस्सामा छ, केही हाम्रो हिस्सामा छ र त्यसमा पनि कहीँ सदस्य 3 जना सदस्य उता लिने ठाउँमा एकजना यता छोडेर 4 जनाको भनेको ठाउँमा 4 जना यसरी पनि मिलाएको छ। त्यसैले 2 सदस्य यहाँ अहिले पनि नियुक्ति गर्न बाँकी छ। त्यसैले यिनै कुराहरू मैले राखेँ। प्रमाणहरू खोज्नुभयो भने सामाजिक विकास मन्त्रालयमा सबै प्रमाणहरू प्रष्ट भेटिन्छन्। अझ कतिपय कुराहरू त के आएको छ भने होइन पत्र पुगेन भन्ने पनि सोसियल मिडियामा कता कता सुनेको थिएँ मैले, होइन पत्र गयो गएन, पुग्यो पुगेन, तपाईँहरू सञ्चार माध्यमका साथीहरूले गएर सामाजिक विकास मन्त्रालयसँग त्यसको आधार के हो भनेर नीति खोजी गर्दाखेरि सबै प्रष्ट हुन्छ। त्यसैले मैले निवेदन गरेँ, हात जोडेर यहाँका जनतालाई, नागरिकलाई, सबैलाई निवेदन गर्न चाहन्छु, यो अस्पताल अगाडि बढ्छ, सञ्चालनमा आउँछ, होइन।
50 शय्याको बन्छ। यो प्रक्रिया अगाडि बढिसकेको छ। यसमा कन्फ्युजन कोही नबस्नु होला। र यसमा यसलाई कानुनी रूपमा म तपाईँलाई अझ जोड दिएँ, वैधानिक रूपमा कानुन र विधानले ऐनले गरेको प्रावधानभित्र रहेर यसको निकास खोज्नका लागि म सबैलाई आग्रह गर्छु, सबैले यस किसिमको वातावरण निर्माण गरिदिनु भयो भने अहिले जे कता कता अब अलिकता स्वास्थ्य सेवा लिने व्यक्तिहरूलाई कहीँ असर परेको कि कहीँ प्रभाव परेको कि भन्ने कुराहरू आउन सक्छ। त्यस्तो पनि भोलिका दिनमा रहँदैन। त्यस कारणले गर्दाखेरि यो एउटा राम्रो वातावरण बनाएर सबैको सहकार्यमा सबैको उपस्थिति
अस्पताल सञ्चालन गर्ने तयारी गरिसक्नु भएको छ होइन, समिति पनि बनाएर पठाइदिइसक्नु भएको छ। अब त्यो त्यही लम्कीचुवाको त्यही भवन जुन पुरानो लम्कीचुवाको अस्पताल छ त्यही अस्पतालमा बन्ने हो कि बाहिरतिर बनाउने हो, यो प्रश्न म जोड्दैछु होइन।
एकदम गुड।
किनभने लम्कीचुवा नगरपालिकाले चाहिँ अब त्यहाँ चाहिँ हामी लम्कीचुवा अस्पताल नै सञ्चालन गर्छौँ, त्यहाँ चाहिँ प्रदेश अस्पताल हामी सञ्चालन गर्नु दिँदैनौँ भनेको छ, के गर्ने हो?
यस्तो छ, सुन्नुहोस् न। अब तपाईँले मेरो मिडिया तपाईँ लगिदिनुहोस् भनेर लेखेर सबै दिइसकेपछि अनि सबै प्रक्रिया तपाईँको मेरो बिचको सबै प्रक्रिया टुङ्गिसकेपछि, कानुनी कुराहरू टुङ्गिसकेपछि अनि तपाईँले त्यो कुरा गर्न मिल्छ? त्यो क्वेसन गर्न उठाउनु मिल्छ? लम्कीचुवाले 15 शय्याको अस्पताल चलाउनै थियो भने निर्णय गरेर अगाडि बढाउनु हुँदैन, एउटा कुरा। दोस्रो कुरा, केही कन्डिसन जस्तै हुन्छ नि, म अध्यक्ष हुनुपर्छ, मेरो अनुसार कार्य समिति बन्नुपर्छ होइन, मैले भनेका कर्मचारी राख्नुपर्छ, कन्डिसन भनेको क्या मैले इक्जाम्पल मात्र दिएको तपाईँहरूलाई होइन। त्यस्तो कन्डिसन कुनै थियो भने जति बेला स्तर उन्नति गरिदिनुहोस्, प्रदेशमा लैजानुहोस् भनेको बेला कन्डिसन राख्नु पर्थ्यो। यो सँगसँगै यतातिर पनि ध्यान आकर्षण होस्, यो प्रक्रिया पनि पुरा गरियोस् भन्नु पर्थ्यो। त्यो भएको भए तपाईँले भनेको कुरा स्वाभाविक हुन्थ्यो। अब यसमा म अलिकति ब्याकग्राउन्डमा गएँ। मैले यो गठन आदेश संशोधन गर्न पनि खोजेको थिएँ। म आज तपाईँहरू किनभने सुदूरपश्चिमकै कुरा हो कि यो एकजना यो लम्कीको कुरा मात्रै, लम्कीले चर्चा भयो। यसमा मैले अलिकति यो गठन आदेश संशोधन गर्नुपर्छ, यसलाई अलिकता जनप्रतिनिधिमुखी बनाउनुपर्छ भन्नेतिर मेरो एक्सर्साइज थियो। तर गठन आदेश संशोधन गर्ने सन्दर्भमा हाम्रा बिचमा कुरा मिलेन भनौँ न, हाम्रो सरकार बिचमा विशेष भनौँ न, सरकारमा भएका दलहरूका बिचमा मान्य सांसदजी बिचमा यसमा प्रष्ट कुराहरू नभइसकेपछि हामीले पुरानै गठन आदेशमा टेकेर हामीले यी सबै प्रक्रियाहरू अगाडि बढाउनु परेको हो। र अर्को कुरा पनि मैले सायद धेरैचोटि यहाँका प्रबुद्ध व्यक्तिहरूलाई पनि जनप्रतिनिधिहरूलाई पनि धेरैचोटि मैले आग्रह के गरेको छु भने यो लम्कीचुवामा भएको भवन र के अरे भल्कामा भएको भवन र त्यो चुवामा भएको भवनलाई हामीले एउटा मोडालिटी तयार गरौँ र त्यो अनुसार यसलाई सञ्चालन गर्ने विधि बनाऊँ भनेर मैले सुरुदेखि यो कुरा गरेको हुँ। तर यसमा छलफल हुन सकेन। तर अब प्रदेश सरकारले यो कुरा लिइसकेपछि
ठाउँमा हुन्छ
अहिले त्यो भवनमा लम्कीचुहा अस्पतालको बोर्ड छ नि त, हो कि होइन भन्नु न, छ नि।
हो,
त्यही लम्कीचुहा अस्पताललाई प्रदेश अस्पताल बनाउने भने होइन, अनि बोर्ड कहाँ झुन्डिन्छ?
भोट त त्यहीँ जोड्ने होला नि त।
पत्रकारजीहरूले बुझिदिनु पऱ्यो नि यो कुरा यार।
यसमा तपाईँको जस्तो अब तपाईँले पत्र पठाएँ र स्थानीय पालिका आएन भन्नुभयो नि, तपाईँ आफै मुख्यमन्त्री प्लस चाहिँ तपाईँहरू एउटै पार्टीकोबाट जनप्रतिनिधि भएको हुँदाखेरि अब मेयरलाई नै बोलाएर नै छलफल गर्दा के हुन्थ्यो खास चाहिँ? यो कुरामा अलि तपाईँहरूको पुगेन कि खास मेयरलाई नै कल गरेर आउनु भने भए पनि त हुन्थ्यो नि त दुई तिन पटक।
अब म आएँ तपाईँको कुरा, म तपाईँलाई एउटा कुरा भन्छु। पहिलो कुरा, यो मुख्यमन्त्रीसँग प्रत्यक्ष सरोकारको विषय हरेक कुरामा छलफल गर्न पनि मुख्यमन्त्रीले भनिदिनु पर्ने, छलफल पनि मुख्यमन्त्रीले गराइदिनु पर्ने यो कुरा होइन। यो सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले आफ्नो प्रक्रिया पुरा गर्छ। त्यो प्रक्रिया पुरा गर्दै गर्दा कहीँ अब्सट्याकल भयो भने कुराहरू मैले सहजीकरण गरिदिनुपर्ने हुन्छ, हैन। त्यो सहजीकरण गर्ने सन्दर्भमा मेरो मुख्यमन्त्री कार्यालयको स्वकीय सचिव प्रयाग खनालले तपाईँहरू आइदिनुहोस् भनेर फोन पनि गरेको छ, हैन। त्यस कारणले कुरा के हो भने मैले अर्को निवेदन गरेँ रमेशजी, यहाँ व्यक्तिको कुरै छैन। मैले तपाईँले किनभने यो एउटै पार्टीको भनिसकेपछि भन्नुपर्ने भयो, मैले कसैसँग चिया खाएर गफ गरेर यसो गरौँ न त यो भन्ने कुरै होइन। मैले आम्ने सामने बसेर यो गरौँ भन्ने, मैले भने कानुन विधि प्रक्रियाले निर्दिष्ट गरेका कुराहरूमा टेकेर जो बसेर अगाडि बढ्दा पनि हुन्छ, तपाईँ बसेर अगाडि बढ्दा पनि हुन्छ, अर्को मान्छे बसेर अगाडि बढ्दा पनि हुन्छ। त्यो भइदियो भने यी अहिले जे जति कुराहरू उठेका छन् नि, क्वेसनहरू उठेका छन् नि, यी उठ्दैनन्। अब स्वाभाविक रूपमा तपाईँले कङ्ग्रेसको मेयर, कङ्ग्रेसको मुख्यमन्त्री, फेरि
टिम पनि एउटै।
आज मिडियामा देखाएको थियो त टिम पनि एउटै आदि इत्यादि कुराहरू छन्। र त्यो सन्दर्भमा यति मात्रै भनौँ, अब यो राजनीतिमा धेरै किसिमका कन्फ्लिक्टहरू समय परिस्थिति अनुसार।